इङ्ल्यान्डलाई भन्दा पनि हाम्रो नेपाललाई, हाम्रो नेपाल टिमलाई, नेप्लिज प्लेयरहरूलाई चाहिँ नि बढी हामीलाई चाहिएको छ, एक्सपोज चाहिएको छ। जुन कुरा यो फुटबलले थोरै भए पनि गरेको चाहिँ नि हामीले फिल गरेको छौँ। धेरै सम्भावनाको ढोका चाहिँ हामीले खुल्छ भन्ने हामीलाई लाग्छ यो खेलबाट। हाम्रो तर्फबाट हाम्रो एउटा नेसनल टिमलाई, नेसनल प्लेयरहरूलाई एउटा रेस्पेक्ट गर्नुपर्छ, उहाँहरू हाम्रो देशको गहना हो भन्ने हिसाबले, कुनै पनि कहीँ पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले हामी कुनै अथोराइज पर्सन त होइन, तर एउटा मनैबाट हामीले गर्नुपर्ने काम चाहिँ हामीले गरे जस्तो लाग्छ हाम्रो क्षमताले भ्याएसम्मको। र अल्डरसट एफसी पनि एकदम ह्याप्पी छ। जुन हाम्रो एक्सपेक्टेड चाहिँ नि हाम्रो चाहिँ 5000 जति क्राउड ल्याउन सक्यौँ भन्ने थियो, त्यसलाई हामीले मिट गऱ्यौँ। अझ वेदरले गर्दाखेरि अझ बढी पनि हुन सक्थ्यो होइन। आइदर यहाँको प्लेयर, नेपाली यहाँ ब्रोडअप भएको प्लेयर अथवा नेपालको नेसनल टिमको प्लेयरलाई चाहिँ अल्डरसट एफसीमा खेलाउनुको लागि चाहिँ उहाँ एकदमै लागिरहनु भएको छ। र स्पेसली अहिलेको यो खेलपछि एटलिस्ट एकजना प्लेयरलाई चाहिँ किन्ने कुरामा चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। यो फुटबल भनेको चाहिँ नि फुटबलले चाहिँ नि फेरि सबै कुराहरूले जोड्छ होइन। यसमा कुनै रेसिजम हुँदैन, कुनै भेदभाव हुँदैन, कुनै वर्ग, कुनै चाहिँ एज फ्याक्टर हुँदैन, सबैलाई जोड्ने, एउटा यङ्स्टर, ओल्ड जेनेरेसन सबैलाई जोड्ने ब्युटिफुल प्लेटफर्म हो यो।
भर्खरै मात्र नेपालको राष्ट्रिय फुटबल टोलीले इङ्ल्यान्डमा आएर पहिलोपटक इङ्ल्यान्ड सीसँग ऐतिहासिक फुटबल खेलेको छ र जुन खेलमा बेलायतवासी नेपालीहरूको हजारौँको सङ्ख्यामा उल्लेख्य सहभागिता पनि भयो, सफल पनि भयो यो इभेन्ट। तपाईँ पनि यो इभेन्टलाई सफल पार्न लागि पर्नुभएको एकजना अभियन्ता हुनुहुन्थ्यो। यो खेलको अलिकति सन्दर्भ, कसरी यो अहिलेसम्म नमिलेको अवसर जुट्यो, यो कसरी सम्भव भयो, त्यो सन्दर्भबारे, पृष्ठभूमिबारे केही प्रकाश पारिदिनुहुन्छ?
यो वास्तवमा चाहिँ यो ऐतिहासिक नै थियो यो गेम। यो दुई देशबिचको जुन धेरै पहिलादेखि हुन लागिरहेको थियो, विविध कारणले गर्दाखेरि, भूकम्प र अरू कारणहरूले गर्दाखेरि हुन सकेन र यसपटक चाहिँ नि जुन जोड्न गयो र अल्डरसट फुटबल क्लबमा एउटा Nepal national team versus England C team बिचको खेल सम्पन्न भयो। यसमा हामीलाई एकदम गर्व लाग्छ कि हाम्रो नेपाली नेसनल प्लेयरहरूले एकदम राम्रो प्रदर्शन गर्नुभयो र हामीलाई यो खेल जुटाउनका लागि अल्डरसट एफसीको चेयरम्यान साहिद अजिमलाई हामी धन्यवाद दिनुपर्ने हुन्छ। उहाँको पहलबाट नै इङ्ल्यान्डको एफए र नेपालको एन्फासँग कोअर्डिनेसन गरेर यो खेल सम्पन्न भएको र यसमा चाहिँ नि हामी पनि जोडिन पुग्यौँ। अल्डरसट एफसी चेयरम्यानले सँग मेरो फर्स्ट मिटिङ चाहिँ नि नोभेम्बरमा भएको थियो। हामी यसरी नै कुराकानी सुरुवात भएको थियो, कसरी जाने, के गर्ने भन्ने। बिहाइन्ड the scene हामीले धेरै कन्भर्सेसनहरू गरिसकेका थियौँ र अलिक पछिल्लो चरणमा चाहिँ हामी फेरि प्लानिङ फेजमा पुगिसकेपछि हामी कसरी जाने भन्ने भनेर हामी त्यही हिसाबले नै हाम्रो त्यो प्री प्लानलाई नै हामीले चाहिँ इम्प्लिमेन्ट गरेर अगाडि बढ्यौँ। र मलाई लाग्छ हामीले त्यस्तो कुनै हाई लेभलको कमिटी, कुनै त्यस्तो एउटा केही पनि गरेनौँ। एउटा सिम्पल एउटा टुर्नामेन्ट सक्सेस गर्नलाई गर्नुपर्ने आधारभूत कुराहरूलाई मध्यनजर राखेर त्यसलाई होमवर्क गरेर हामीले गऱ्यौँ र यो फाइनली एकदम सक्सेसफुल भयो भन्ने हामीलाई लाग्छ।
र त्यो खेलको दिन हेर्दा दर्शकहरूको उपस्थिति उल्लेख्य रूपमा देखियो। यहाँ स्कटल्यान्डबाट समेत 10 घन्टाको ड्राइभ गरेर समेत आउने नेपालीहरू देखिए। वेल्स लगायतका विभिन्न टाढा टाढा ठाउँबाट पनि नेपालीहरू जुर्मुराएर अल्डरसटमा भेला भएको देखियो। त्यसको लागि तपाईँहरू नेपाली समुदायबाट चाहिँ के गर्नुभयो, कसरी त्यो लेभलको, त्यो स्तरको ठुलो सहभागिता सफल बनाउनु भयो?
डेफिनेटली यसमा हामीले एउटा सानो कोर टिम हामीले गठन गरेका थियौँ। त्यसमा हाम्रो नेपाली समुदायलाई अलिकति प्रचार प्रसारको लागि अलिकति म्यानेजमेन्ट हिसाबले हाम्रो कमल गुरुङ कोअर्डिनेटर, त्यस्तै दिलराज कुमार, डाक्टर विशाल र विमल गरेर हामी छजनाको एउटा टिम थियौँ। हामीले काम बाँडफाँड गरेर अलिकति सुरुमा चाहिँ नि हाम्रो नेपाली कम्युनिटीको साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूलाई ग्राउन्डमा चाहिँ नि खेल हेर्नको लागि हामीले गर्नु पनि हाम्रो तर्फबाट तपाईँहरू मिडियाको सबै साथीहरूले त्यसमा चाहिँ पहल गरिदिनु भयो, प्रचार गरिदिनु भयो। त्यसको लागि पनि हामी कोर टिमको तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। र अभियसली एउटा नेसनल टिम आउने भनिसकेपछि यसमा स्पेसली फुटबलको जननी ठाउँमा बेलायतसँगको सी टिमसँग खेल्ने भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नआउने भन्ने कुरै भएन। अलिकति हामीले वेदरले साथ दिएन र पनि एउटा त्यसको क्यापेसिटी अनुसारको अलमोस्ट फुल हाउस थियो र धेरै ठाउँ ठाउँबाट अघि तपाईँले भन्नुभएको जस्तै स्कटल्यान्ड, वेल्सदेखि लिएर धेरै टाढा टाढाबाट चाहिँ नि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। एउटा इन्जोय गर्नुभयो, डे आउट जस्तो पनि गर्नुभयो र एउटा हिस्ट्री चाहिँ कायम भयो भन्ने हामीलाई लाग्छ। र हिस्ट्री कायम गर्ने क्रममा धेरै मान्छेहरूको धेरै भूमिका छ। स्पेसली नेपालको एन्फालाई नै हामीले धेरै धन्यवाद दिनुपर्छ। एन्फाको प्रेसिडेन्ट लगायत उहाँको टिम जसले चाहिँ यो कन्सेन्टलाई चाहिँ दिनुभयो, उहाँहरू नआउनु भए तापनि यसमा नेपालको टिमलाई हामीलाई बारम्बार कोअर्डिनेसनको हिसाबले मैले उहाँ त्यहाँको चाहिँ स्पोर्ट्स एन्फाको सेक्रेटरी दामोदर भट्टराईजीसँग चाहिँ मेरो लामो समयदेखिको कन्भर्सेसन भइरहेको थियो। उहाँले सफल पार्नको लागि धेरै भूमिका खेल्नु भएको थियो। त्यस्तै गरेर यहाँ हाम्रो चाहिँ नेपाली कम्युनिटी, नेपाली मिडिया, नेपाली दूतावास, हाम्रो चाहिँ स्पोन्सर गर्ने साथीभाइहरू र धेरै धेरै साथीहरूको चाहिँ यसमा भूमिका छ। र स्पेसल्ली चाहिँ नि अल्डरसट एफसीको चेयरम्यान अनि इङ्ल्यान्डको एफए, ह्याम्पसायर एफए र आर्मी एफए सबै धन्यवादको पात्रहरू हुनुहुन्छ। यसले चाहिँ हामीले के गर्यो भन्दाखेरि एउटा ढोका चाहिँ खुला भएको छ हाम्रो नेपाली प्लेयरहरूको लागि, नेसनल टिमको लागि र एउटा भोलिको दिनमा हाम्रो नयाँ जेनेरेसनलाई एउटा मोटिभेट यो टिमले, यो गेमले चाहिँ गरेको छ। र इङ्ल्यान्डको सी टिमसँग खेल्ने भन्ने कुरा चाहिँ नि एउटा ठुलो अपर्च्युनिटी पनि हो हाम्रो लागि। र यो खेलको एक्सपिरियन्सले गर्दाखेरि जस्तो अब यो जुनमा हाम्रो नेपालको नेसनल टिमहरू साउदी अरब जाँदै हुनुहुन्छ क्वालिफाईको लागि, यो खेलले उहाँलाई एउटा एक्सपिरियन्स भएको छ जस्तो हामीलाई लागेको छ। र त्यो एक्सपिरियन्स चाहिँ उहाँले चाहिँ आफ्नो खेलमा चाहिँ सकुशल प्रदर्शन गर्नलाई हेल्प हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
र यो खेलमा दर्शकहरू, ठुलो सङ्ख्याका दर्शकहरू उतार्न बाहेक तपाईँहरूले नेपाली खेलाडीहरूलाई यहाँ राख्न, उनीहरूलाई घुमाउन, यहाँ विभिन्न अब खेल्ने अवसरहरू प्रदान गर्न पनि व्यवस्थापनको कामहरू गर्नुभयो होला। के कस्ता कामहरू गर्नुभयो र त्यो कतिको चुनौतीपूर्ण रह्यो? खर्च व्यवस्थापन पनि कुरा छ होला, त्यति ठुलो टिम 30 जनाभन्दा धेरैको सङ्ख्यामा नेपाली टोली अब व्यवस्थापनसहित यहाँ आउनुभएको थियो, उहाँहरू सबैलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
एकदमै एकदमै यो इन्टरनल कुरा भए तापनि यो किनभने इन अफ the day आफ्नो एउटा देशको कुरा हो होइन, किनभने यो सबै कुराहरू ट्रान्सपेरेन्ट नै छ। हामीले सुरुमा भिजाको कारणले गर्दाखेरि उहाँहरू जुन ओरिजिनल डेटमा उड्न सक्नु भएन, 3 दिनपछि मात्र आउनुभयो र उहाँहरू चाहिँ नि फेरि त्यही हिसाबले गेम 6 अफ मेमा थियो, 7 मेमा चाहिँ उहाँहरूको कन्ट्र्याक्ट अनुसार फर्किनु पर्ने थियो। तर हाम्रो चाहिँ नेसनल टिमको म्यानेजर र टिमको साथीहरूले, क्याप्टन सबैले के भन्नुभयो भने 3 दिन चाहिँ हामीले एक्सटेन्ड गरिदिनुहोस्, किनभने हामी आएर तुरुन्तै जाँदाखेरि हामीलाई यहाँ लन्डन घुम्न पनि पाउँदैन, अलिकति आयस्त पनि हुँदैन भन्ने एकदम जुन एकदम जायज थियो त्यो कुरा। त्यस कारणले हामीले अल्डरसट एफसीको चेयरम्यानलाई हामीले रिक्वेस्ट गऱ्यौँ। तर उहाँले चाहिँ नि अभियसली त्यो कस्ट चाहिँ उहाँले बिहोर्ने कुरा भएन, किनभने उहाँको कन्ट्र्याक्ट अनुसार 7मा फर्कनु पर्थ्यो। तर हामीले के भन्यौँ भने उहाँलाई जति पनि हाम्रो नेसनल टिम बस्ने 7 to 10 सम्मको 3 दिनको लजिङ, फुडिङ, घुम्ने या अब जति पनि कुरा छ त्यो सबै हामी जिम्मेवार लिन्छौँ, तपाईँले चाहिँ वरी नगर्नुहोस्, तपाईँले चाहिँ खालि कन्सेन्ट दिनुहोस् उहाँहरूलाई एक्सटेन्डको लागि, अरू चाहिँ नि हामी गर्छौँ भनेपछि उहाँले मान्नुभयो। त्यो हिसाबले हामीले चाहिँ हाम्रै साथीभाइहरूबाट, स्पोन्सरहरूबाट हामीले चाहिँ त्योलाई चाहिँ हामीले चाहिँ एडजस्ट गऱ्यौँ र हाम्रो प्लेयरहरूलाई हामीले हाम्रो तर्फबाट एज मच एज होइन उहाँलाई ह्याप्पी गराउने, दूतावासमा पनि एउटा डिनर होस्ट भयो, यहाँ धेरै साथीहरूले चाहिँ डिनर होस्ट गर्नुभयो। अब घुमाउने कुराहरूमा पनि हामी चाहिँ उहाँहरूसँगै त्यो समयहरू मिलाएर एक दिन भने हामीले उहाँहरूलाई टाइम दियौँ घुम्नको लागि, धेरै कुराहरू गऱ्यौँ र खर्च ठुलो कुरा थिएन। तर हाम्रो तर्फबाट एउटा हाम्रो एउटा नेसनल टिमलाई, नेसनल प्लेयरहरूलाई एउटा रेस्पेक्ट गर्नुपर्छ, उहाँहरू हाम्रो देशको गहना हो भन्ने हिसाबले कुनै पनि कहीँ पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले हामी कुनै अथोराइज पर्सन त होइन, तर एउटा मनैबाट हामीले गर्नुपर्ने काम चाहिँ हामीले गरे जस्तो लाग्छ हाम्रो क्षमताले भ्याएसम्मको। हजुर।
अनि सूर्यजी, जस्तो तपाईँले सुरुका दिनदेखि यो अल्डरसट टाउन फुटबल क्लब जसले यो खेलको आयोजना गर्यो, त्यो क्लब, त्यसका अध्यक्ष र नेपालको एन्फासँग समन्वयको काम गर्नुभयो, बिचमा रहेर कम्युनिकेसन गर्ने सबै काम गर्नुभयो र हामीले बुझेअनुसार कतिपय अवस्थामा त केही दुई पक्षबीच केही तनावहरू, केही मिसअन्डरस्ट्यान्डिङ जस्ता अवस्थाहरू पनि आए र त्यो सबै अनुभव चाहिँ कस्तो रह्यो? नेपालको एन्फासँग, नेपालका निकायहरूसँग काम गर्न त्यति सजिलो हुँदैन, अलि अप्ठ्यारो हुन्छ, झन्झट हुन्छ र हामीले यहाँ बेलायतमा अपेक्षा गरे अनुसारको लेभलको उताबाट रेस्पोन्स आउँदैन भन्ने पनि चर्चाहरू सुनिन्छ र त्यो खालको बुझाइ पनि छ आम रूपमा। तपाईँको अनुभव चाहिँ यो दुई पक्षबीच समन्वय गर्दा कस्तो रह्यो? नेपाली टोलीको प्रतिक्रिया कस्तो थियो?
एकदमै यो किनभने कुनै पनि टुर्नामेन्ट गर्दाखेरि अप्स एन्ड डाउन हुन्छ नै होइन, तपाईँ हामी एउटा सबैले अनुभव गरेकै कुरा हो। अब स्पेसली यो लेभलको होइन, एउटा हाइएस्ट लेभलको एउटा इन्टरनेसनल म्याच हुँदै गर्दाखेरि किनभने अल्डरसट एफसी त एउटा संयोजकको भूमिका जसले चाहिँ पहल गर्नुभयो, तर हामी एज अ नेपाली हाम्रो नेसनल टिमलाई लुक आफ्टर गर्ने कुरामा त जति हामीले गर्न सक्छौँ, जति हामीले गर्नुपर्छ भन्ने भावना हामीमा आउँछ। कुनै प्रोफेसनल एफसीले उहाँहरू त एउटा उहाँहरूको सोच र हाम्रो सोचमा धेरै भिन्नता हुन्छ भन्ने कुरा यहाँ पनि हामीले सिक्यौँ पनि। र अर्को कुरा नेपालको हाम्रो अफिसियलबाट पनि त्यो कम्युनिकेसनमा चाहिँ धेरै ग्यापहरू थियो होइन। कुनै कुनै बेला अल्डरसट एफसीले यसलाई पुल आउट गर्नलाई पनि बेर थिएन, त्यस्तो पनि भएको थियो। कुनै कुनै बेला एउटा फ्रस्ट्रेसन हुन्छ नि, तर हामीलाई त्यसलाई चाहिँ नि त्यो पास भइसक्यो, त्यो कुराहरू एकदमै हिस्ट्री भइसक्यो, सक्सेस भइसक्यो। तर हामीले त्यो बेलामा एउटा इजी कसरी समन्वय गर्ने, कसरी त्यो मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ क्लियर गर्ने भन्नको लागि चाहिँ नि हामीले केही भूमिकाहरू निर्वाह गऱ्यौँ कन्टिन्यू। अब एउटा नेपालीको नाताले पनि अब ल्याङ्ग्वेजको हिसाबले हरेक हिसाबले त्यो मौका जुड्यो र हामीले चाहिँ त्यही हिसाबले नेपालको एन्फाको चाहिँ टिमसँग स्पेसली जसले यो सम्पन्न गर्नको लागि नेसनल टिमलाई एउटा कोअर्डिनेसनको हिसाबले जुन जिम्मा दिनुभएको थियो, अघि मैले नाम लिएको हाम्रो सहसचिवज्यूलाई, उहाँसँग मेरो बारम्बार कुरा हुन्थ्यो। उहाँले पनि धेरै हेल्प गर्नुभयो यो नेसनल टिमलाई जसरी पनि राम्रोसँग गर्नुपर्छ भनेर उहाँले भनिराख्नुहुन्थ्यो र हाम्रो पनि त्यो अभियसली त्यसमा कुनै दुई मात्रै थिएन र सबैको प्रयासले यो भयो र अल्डरसट एफसी पनि एकदम ह्याप्पी छ। जुन हाम्रो एक्सपेक्टेड चाहिँ नि हाम्रो चाहिँ 5000 जति क्राउड ल्याउन सक्यौँ भने भन्ने थियो, त्यसलाई हामीले मिट गऱ्यौँ। अझ वेदरले गर्दाखेरि अझ बढी पनि हुन सक्थ्यो होइन। र अर्को कुरा चाहिँ नि आर्मीसँग पनि खेल खेल्यो, ब्रिटिस आर्मीसँग पनि खेल खेल्यो। जुन 2 तारिक उहाँहरू आउनुभयो, 3 तारिकको दिनमा चाहिँ आर्मीसँग खेल खेल्यो, जुन उहाँहरूको निद्रा पनि मिलेको थिएन, खानपिन पनि मिलेको थिएन। तर नि हाम्रो नेसनल कोच चाहिँ इटालियन हुनुहुन्थ्यो, उहाँले चाहिँ नि खेल्ने भएपछि हामीले चाहिँ नि यो त्यो बहाना गर्नु हुँदैन, हामी खेल्नुपर्छ होइन, हामी चाहिँ ब्रेभ छौँ, हामी खेल्न सक्छौँ भनेर उहाँले चाहिँ नि त्यत्रो बिचमा पनि उहाँले असुविधा हुँदा हुँदा पनि उहाँले खेलाउनु भयो र त्यो खेल चाहिँ नि राम्रो खेल प्रदर्शन गर्नुभयो, 0-0 भए तापनि। त्यो हिसाब
भएको थिएन र यसले सम्भावनाका अवसरका नयाँ ढोकाहरू पनि खोलेको छ नेपालको लागि, नेपाली खेलाडीको लागि भनेर पनि यहाँहरूले पनि बारम्बार भन्नुभएको छ। अब यो खेल सकेपछि अब नेपालको फुटबललाई के फाइदा हुन्छ त? के भयो अथवा अब के हुन्छ, कस्ता सम्भावनाका ढोकाहरू खुलेका छन्, अब what next?
अनि डेफिनेटली यो अब हुन त म चाहिँ नि एउटा हेल्पिङ ह्यान्ड्सको हिसाबले मात्रै कुरा गर्ने हो होइन, तर चाहिँ नि हाम्रो अल्डरसट एफसी धेरै पोजिटिभ छ हाम्रो नेसनल प्लेयरलाई यहाँ इन गराउने हिसाबमा। आइदर यहाँको प्लेयर, नेपाली यहाँ ब्रोडअप भएको प्लेयर अथवा नेपालको नेसनल टिमको प्लेयरलाई चाहिँ अल्डरसट एफसीमा खेलाउनुको लागि चाहिँ उहाँ एकदमै लागिरहनु भएको छ। र स्पेसली अहिलेको यो खेलपछि एटलिस्ट एकजना प्लेयरलाई चाहिँ किन्ने कुरामा चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ, त्यसमा हामी पनि लागिरहेछौँ।
भविष्यमा कुनै दिन बेलायतको क्लबमा अथवा भनौँ अल्डरसट टाउन क्लबमै नेपालीबाट नेपालका राष्ट्रिय टोलीमा भएका फुटबलरहरू यहाँ आएर प्रोफेसनल रूपमा फुटबल खेल्ने त्यो अपेक्षा हामी गर्न सक्छौँ होइन?
त्यो सम्भावना धेरै मात्रामा देख्छौँ हामी, किनभने यो कन्भर्सेसन धेरै पोजिटिभ भइरहेको छ र हामी त्यो कामना गर्छौँ र हाम्रो बिहाइन्ड the scene हामीले गर्न सक्ने हाम्रो भूमिकामा हामी कति पनि पछि पर्ने छैनौँ। इन अफ the day यो प्रोफेसनल कुराहरू हो होइन, तर धेरै पोजिटिभ हुनुहुन्छ उहाँहरू, धेरै पोजिटिभ हुनुहुन्छ। र त्यो भयो भने हाम्रो नेपालको अरू नेसनल प्लेयरहरूलाई पनि एउटा मोटिभेट हुन्छ र धेरै हिसाबले, एक्सपिरियन्सको हिसाबले, मोटिभेसनको हिसाबले र धेरै ढोकाहरू खोलिन्छ। र पछि चाहिँ नि हाम्रो इङ्ल्यान्ड सी टिम नेपाल जाने कुरामा पनि यहाँको एफए पनि एकदम पोजिटिभ हुनुहुन्छ र नेपालको हाम्रो एन्फा पनि त्यो कुरामा चाहिँ उहाँहरू एकदमै आतुर हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको लिग सक्न साथ हामी चाहिँ चिठी लेख्नलाई हामी तयार छौँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। त्यो हुन सक्यो भने पनि अझ अर्को एउटा प्लेयरहरूको लागि एकदम राम्रो हुन्छ। र त्यो कुरामा हाम्रो इङ्ल्यान्डको एफए चाहिँ नि एकदम पोजिटिभ छ। नर्मली सी टिमको चाहिँ नि फ्रेन्डली म्याच वर्षको 2वटा जस्तो हुँदो रहेछ, तर एउटा चाहिँ नेपालले दिनलाई उहाँहरू चाहिँ एकदम रेडी भएको हामी बुझ्छौँ। त्यो हिसाबले हामी चाहिँ नि अथोरिटी बढी होइनौँ तपाईँ हामी, तर हाम्रो उहाँहरूसँगको कन्भर्सेसन, उहाँले हामीलाई दिएको कुराहरू होइन, अलमोस्ट डे टु डे यो बिचमा चाहिँ यो फुटबल हुनु भनेको धेरै अगाडि प्लान भए पनि यसको चाहिँ नि अब हामी चाहिँ नि डन, अब हामी अगाडि जाने भन्ने हिसाबले चाहिँ नि नोभेम्बरमा चाहिँ फर्स्ट हाम्रो मिटिङ भएदेखिको धेरै कुराहरू मैले पनि सिक्ने मौका पायो होइन, नयाँ नयाँ साथीहरूसँग कुरा गर्ने मौका पायो, फुटबलको जोर्नीमा चाहिँ नि धेरै ज्ञानहरू हासिल गर्ने मौका पायो।
र तपाईँको मुख्य सिकाइ के रह्यो सूर्यजी? जस्तो इङ्ल्यान्डमा आएर फुटबल खेल्नु जसरी महत्त्वपूर्ण छ, यहाँ फुटबलको जननी मुलुकबाट, यहाँ फुटबलको एउटा अधिकतम विकास भएको मुलुकबाट, देशबाट यहाँका खेलाडीबाट नेपालले र नेपाली खेलाडीले लिन सक्ने लाभहरू धेरै हुन सक्लान् होइन। यो इङ्ग्लिस फुटबलसँग जोडिएको सम्बन्ध यसलाई अझ विस्तार गर्दै जान र यसबाट सक्दो बढी लाभ उठाउन नेपालले, नेपालको अफिसियलहरूले, नेपाली टोलीले र तपाईँहरू बिचमा समन्वय गरिरहनु भएकाहरूले पनि अब के गर्न जरुरी छ जसले गर्दा धेरै फाइदा लिन सकियोस्?
डेफिनेटली होइन, एउटा कुरा त के छ भने हाम्रो अलिकति प्रोफेसनलिजममा चाहिँ अलिकति हामी कमजोरी भएको हामीले फिल गऱ्यौँ। स्पेसल्ली हाम्रो नेपालको फुटबलको हिसाबले कुरा गर्दाखेरि होइन, उहाँले कोसिस त गरिरहनु भएकै छ, तैपनि काहीँ न काहीँ अलिकति प्रोफेसनलमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हामी बढी देख्छौँ हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। र अर्को त डेफिनेटली कुनै एकजना मात्रै प्लेयर हामीले इङ्ल्यान्डमा को क्लबमा प्रतिबन्ध गर्न सक्यौँ भने उहाँ मार्फत फेरि होइन एउटा फुटबलमा डिब्युट अरू क्लबहरूमा पनि कुराहरू हुन्छ, अरू प्लेयरहरूको लागि चाहिँ ढोका खुल्छ, धेरै सम्भावनाको ढोका चाहिँ हामीले खुल्छ भन्ने हामीलाई लाग्छ यो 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 खेलबाट होइन। अर्को कुरा त एउटा एक्सपिरियन्सको कुरा आयो, हिस्ट्री पनि भयो र हाम्रो नयाँ जेनेरेसनलाई पनि यसले धेरै मोटिभेट गर्ने भयो, नेपालमा भएको नेपाली प्लेयरहरू र यहाँको जेनेरेसनलाई पनि हरेक हिसाबले, र हामी दर्शकहरूलाई पनि यस्तो भइदियो हुन्थ्यो भनेर जुन हाम्रो काल्पनिक थियो त्यो रियालिटीमा परिणत भएको हामीले देख्न पायौँ। हामी फिजिकल्ली चाहिँ हाम्रो नेपालको झन्डा लिएर नेपाल नेपाल भनेर चाहिँ हामीले चाहिँ एउटा मनैबाट चाहिँ हामीले चाहिँ हुटिङ गर्न पायौँ। त्यो त होइन हाम्रो जीवनकालमा एकदम रेयर मौका हुन्छ यस्तो होइन। त्यस कारणले गर्दाखेरि जसले प्रत्यक्ष हेर्नुभयो भरपुर मनोरञ्जन लिएको, फुटबलको आनन्द लिएको हामीले त्यो अनुभूति गरेका छौँ भने विश्वभरि छरिरहेको नेपालीहरूले पनि लाइभबाट हेरेको हामीले चाहिँ नि अनुभव गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो फुटबल भनेको चाहिँ नि फुटबलले चाहिँ नि फेरि सबै कुराहरूले जोड्छ होइन। यसमा कुनै रेसिजम हुँदैन, कुनै भेदभाव हुँदैन, कुनै वर्ग, कुनै चाहिँ एज फ्याक्टर हुँदैन, सबैलाई जोड्ने, एउटा यङ्स्टर, ओल्ड जेनेरेसन सबैलाई जोड्ने ब्युटिफुल प्लेटफर्म हो यो। त्यस कारणले गर्दाखेरि यसबाट हामीले धेरैभन्दा धेरै लाभ लिन सकिन्छ। स्पेसली इङ्ल्यान्डलाई भन्दा पनि हाम्रो नेपाललाई, हाम्रो नेपाल टिमलाई, नेप्लिज प्लेयरहरूलाई चाहिँ नि बढी हामीलाई चाहिएको छ, एक्सपोज चाहिएको छ, जुन कुरा यो फुटबलले थोरै भए पनि गरेको चाहिँ नि हामीले फिल गरेको छौँ।
This program is sponsored by WorldRemit.
नमस्ते यहाँहरू सबैजनालाई, म मिसेस नेपाल युके निस्मा भन। के तपाईँ बेलायतमा बस्नुहुन्छ र नेपालमा रहनुभएका आफ्नो आफन्त, आफ्नो परिवार र प्रियजनहरूलाई पैसा पठाउन चाहनुहुन्छ? कुनै पनि झन्झट बिना छिटो, सजिलो र भरपर्दो रूपमा पैसा पठाउन म त जहिले वर्ल्ड रेमिट नै प्रयोग गर्छु र तपाईँहरूलाई पनि वर्ल्ड रेमिट प्रयोग गर्ने सल्लाह दिन्छु। जति नै विश्वासिलो त्यति नै सजिलो छ यसलाई प्रयोग गर्नलाई। तपाईँहरूले आफ्नो मोबाइल एपमा गएर वर्ल्ड रेमिट डाउनलोड गर्नुहोस्। त्यसपछि आफूले पैसा पठाउन चाहेको देशमा गएर नेपाललाई छनौट गर्नुहोस् र मोडमा गएर क्यास पिकअप, ब्याङ्क ट्रान्सफर अथवा मोबाइल वालेटमध्ये एकलाई छनौट गर्नुहोस् जुन चाहिँ तपाईँहरूलाई उचित लाग्छ। र त्यसपछि त तपाईँहरू यहाँ बसी बसी तपाईँको आफ्नो प्रिय मान्छेहरूले उहाँ सजिलैसँग पैसा पाउन सक्नुहुन्छ। I do have a very special for you. तपाईँहरूले आफ्नो पहिलो ट्रान्सफरमा यदि प्रोमो कोडमा गएर नेपाली लिङ्क टाइप गर्नुभयो भने 10 पाउन्ड बराबरको छुट पाउन सक्नुहुन्छ।
NepaliLink.com.